नमस्कार सज्जन वृन्द, म तेजवीर सिंह बस्नेत हुँ। म आज हजुरहरू समक्ष हाम्रो देशको राजनीतिक अस्थिरता र चाहिँ अमिल्दा कुराहरूमध्ये श्री 5 महाराज ज्ञानेन्द्र सरकारलाई जुन उहाँको बारेमा चाहिँ नि शीर्षस्थ र अन्य नेताहरूबाट विभिन्न किसिमका चाहिँ नि टिप्पणीहरू, नकारात्मक टिप्पणीहरू जुन भएको छ, त्यस सन्दर्भमा केही कुरो निवेदन गर्दैछु। अब 2081 साल चैत्र 15 गते जुन विध्वंस तिनकुनेमा भयो काठमाडौँको, त त्यस सन्दर्भलाई लिएर महाराज सरकारप्रति चाहिँ नि उहाँलाई चाहिँ नि थुन्नुपर्छ, उहाँ संसदमा आएर बयान दिनुपर्दछ, उहाँलाई दिएको सुविधाहरू चाहिँ नि राज्यले चाहिँ खोज्नुपर्दछ भनेर इत्यादि इत्यादि टिप्पणीहरू उहाँको बारेमा चाहिँ नि मतलब पहिले पनि त्यही बखत पनि भएको थियो, अहिले पनि भइरहेको छ, त्यो बखतमा बढी चाहिँ नि भएको चाहिँ थियो। त वास्तवमा म आफू वकिल भएको नाताले भन्नुपर्दाखेरि कानुनी दृष्टिकोणले उच्चस्तरीय न्यायिक आयोग गठन गरेर त्यसमा चाहिँ नि अब राजाको पनि बयान चाहिँ नि लिएर र चाहिँ नि अरू सबुत प्रमाणहरू सबै चाहिँ जुटाएर यसरी पर्याप्त प्रमाणको आधारमा श्री 5 ज्ञानेन्द्रप्रति चाहिँ नि यी टिप्पणीहरू गर्नु चाहिँ नि ठिक छ। त्यत्तिकै आयोग पनि गठन नगर्ने, जे मन लाग्छ त्यही बोलिदिने, यो त कानुन सम्मत कुरा त हुनै सक्दैन। जो कोही व्यक्तिले पनि मतलब आफूलाई लागेको कुरा, संविधान प्रदत्त कुरा चाहिँ भन्न चाहिँ नसक्ने त कुरै आएन। त्यसमा पनि छानबिन बिनै चाहिँ नि यी टिप्पणीहरू शीर्षस्थ नेताहरूबाट, वर्तमान प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री र अन्य नेताहरूबाट यस किसिमको चाहिँ नि टिप्पणी हुनु, नकारात्मक टिप्पणी हुनु राजा बारेमा यो चाहिँ नि बिल्कुलै चाहिँ अमिल्दो र चाहिँ सरकारको र ती नेताहरूको चाहिँ नि निन्दनीय कार्यहरू चाहिँ हो। र तिनकुनेको घटनामा 2081 साल चैत्र 15 गते अब एउटा सडकमा हिँडिरहेको मान्छेहरू, सडकमा हिँडेको मान्छेलाई चाहिँ गोली हानेर मार्नु, सबिन महर्जनलाई, पत्रकारलाई घरभित्रै पारेर आगो लगाएर मार्नु, त यस्ता किसिमको कुराहरू, यो डेट एक्सपायर भएका चाहिँ गोलीहरू चाहिँ बर्साउनु, पानीको फोहोराले हान्नु इत्यादि इत्यादि कुराहरू जुन राज्यहरूबाट भयो, यस्ता कुराहरू चाहिँ नि छानबिनै नगरिकन आफ्नो गल्तीलाई चाहिँ नि सरकारले एकदम ढाकछोप गर्न खोजेर त्यस्तै त्यसमा चाहिँ नि अब भाग लिएका नेताहरूलाई चाहिँ नि जथाभावी काम गर्यो भनेर चाहिँ नि, नचाहिँदो काम गर्यो भनेर चाहिँ नि मतलब जेलमा चाहिँ नि कोत्नु सुनिन्छ, धेरै समय कैद गर्न मिल्ने किसिमले चाहिँ केस चाहिँ चलिरहेको छ। त यी कुराहरू यसबाट विधिको शासन हुन्छ र यसलाई विधिको शासन भन्न मिल्छ र? रवि लामिछानेको बारेमा पनि हिजै मैले बताएँ, उसलाई गरेको पनि विधिको शासन गरेको हुँदै होइन। यो त एकदम विधि विपरीतका कार्यहरू हुन्। यी कुराहरू मलाई आफूलाई चित्त नबुझेको हुनाले मैले चाहिँ निवेदन गरेको हुँ। धन्यवाद।